सबैलाई स्वागत छ। हामीले कुनै पनि कुरालाई मोस्ट इन्ट्रेस्टिङ, इफेक्टिभ तरिकाले भन्नको निम्ति कसरी बोल्ने, यो प्रिन्सिपल युज गरेर बोल्नुभयो भने साँच्चै तपाईँको कुरा बेस्ट हुनेछ। क्लियर तरिकाले बोल्नुपर्छ र कुनै पनि कुरा तपाईँले बोल्नुभन्दा अगाडि त्यो कुरा तपाईँले कतिको बुझ्नुभएको छ, अरूलाई कन्सेप्ट क्लियर बनाउनको निम्ति सुरुमा आफू क्लियर हुनुपर्दछ, आफूले बुझेको हुनुपर्दछ, बल्ल तपाईँले क्लियर साथ अरूलाई बुझाउन सक्नुहुन्छ। र धेरै जान्ने भएर डिफिकल्ट वर्डहरू युज गर्ने होइन, एकदम सिम्पल, इजी टु अन्डरस्ट्यान्ड, सबैले बुझ्ने सिम्पल कमन ल्याङ्ग्वेजमा बोल्नुपर्दछ। It's not about you, it's about them, it's about listeners. सुन्ने मान्छे कस्तो छ त्यसको बारेमा तपाईँले कन्सिडर गर्नुपर्दछ। तिनीहरूको एज ग्रुप, एजुकेसनल लेभल अथवा सोसियल कल्चरल ब्याकग्राउन्ड कस्तो छ, कस्तो माइन्डसेट छ, के कुरा चाहन्छ, तिनीहरूको इन्ट्रेस्ट के छ, यस्ता कुराको बारेमा, अडियन्सको बारेमा तपाईँले बुझ्नुभयो भने र त्यही अनुसार बोल्नुभयो भने बल्ल एकदमै पावरफुल, इङ्गेजिङ र रिलेटेबल हुन्छ। आधी अधुरो होइन, कम्प्लिटली भन्नुपर्छ ताकि सुन्नेलाई कुनै पनि कन्फ्युजन नरहोस्। क्लियरली, कम्प्लिटली भन्नु पर्दछ, बल्ल तपाईँको कुरा मोस्ट पावरफुल, इफेक्टिभ र इङ्गेजिङ हुन्छ। बी कन्साइज, छोटकरीमा पनि भन्न सक्नुपर्छ र हामीले 2 मिनटमा भन्ने कुरा 10 मिनट लगाउनु हुँदैन। अनावश्यक, अननेसेसरी, इरिलेभेन्ट कुराहरू हामीले यसरी जोड्नु हुँदैन। ओके, हामीले जति धेरै बोल्छौँ त्यति पावरफुल हुन्छ, त्यति इफेक्टिभ हुन्छ जस्तो लाग्छ, तर होइन। जति थोरै शब्दमा भन्नुहुन्छ त्यति नै इफेक्टिभ र पावरफुल हुन्छ।